कम्पनीमा काम छोडेर अर्को ठाउँमा काम गरेँ। अनि तपाईँहरू सबैजनालाई मैले प्रार्थनाको विषयहरू राखिरहेको थिएँ। अनि त्यो लामो लामो 2 महिना 3 महिनाको तारिकहरू आउने। अनि त्यो समयमा चाहिँ मेरो साउ दुईचोटि चाहिँ आउनु भएन। अनि म कति समय चाहिँ निराश पनि हुन्थेँ। अनि आशा दिदीलाई भन्थेँ, हाम्रो पास्टर बुवालाई पनि भन्थेँ, साउ आउनु भएन। अनि त्यति बेला चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो, नआएको चाहिँ राम्रो हो, तिमी किन डराइराखेको भन्नुहुन्थ्यो। अनि तर त्यहाँनिर जुन मेरो केस होल्ड गर्ने लोयरले चाहिँ, सुनको लोयरले चाहिँ भन्थ्यो, तिम्रो साउ नआइकन चाहिँ हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि कति समय त हामी शरीरमा छौँ, निराश पनि हुन्छौँ, तर पनि मलाई सहायता तपाईँहरूको प्रार्थनाको कारणले गर्दा अनि लास्ट टाइममा 3 चोटिको टाइममा चाहिँ मेरो साउ आउनुभयो। अनि साउले चाहिँ भन्नुभयो, तिमी एक राम्रो काम गर्ने हो, मेरो हाइएस्ट इन्कम गर्ने मान्छे हो, रिलिज हामी दिँदैन, किनभने रिलिज दियो भने अरू अरू केटीहरू पनि सुनमा जान्छ, यस्तो खालको कुराहरू गर्नुभयो। मेरो सलुनमा फेरि फर्केर आइज, कति सेलेरी तैँले अर्को सलुनमा रिसिभ गरेछस्, म त्यति नै दिन चाहन्छु भनेर भन्नुभयो। मैले भने होइन, म रिलिज फेरि फर्केर सलुनमा आउँदिनँ, कि भने म घर जान्छु, म आउन चाहिँ सक्दिनँ, किनभने म तपाईँसँग पनि रिसाएको होइन, म्याडमसँग पनि रिसाएको होइन, मेरो समस्या हो। काम गर्ने ठाउँमा मान्छे दिनरात झगडा गरेर काम गर्न सक्दैन, किनभने काम गर्ने ठाउँमा पनि मान्छे खुसी भएर काम गर्नुपर्छ। यस्तै कुराहरू मैले भनेको थिएँ। अनि को हो त त्यति साह्रो तिमीसँग झगडा गर्ने केटी, म उसलाई चाहिँ निकाल्नु पनि सक्छु भनेर यस्तो खालको रिक्वेस्टहरू पनि गरेँ मैले। म अब निक्लिसकिसकेँ, म अब कसैलाई पनि कम्प्लेन गर्न चाहन्न, मलाई चाहिँ रिलिज दिनु भन्यो भने त्यो मेरो कुरा अनि मेरो साउको कुरा सुनेपछि चाहिँ अनि त्यहाँको लोयरले रहेछ डिसाइड गर्ने चाहिँ। अनि नेक्स्ट टाइम फेरि बोलाएको थियो, त्यति बेला मेरो साउ आउनु भएन। अनि मैले चाहिँ प्रभुलाई महिमा भएको होस् अनि तपाईँहरूको प्रार्थनाले अनि परमेश्वरको योजना हामीले कति समय चाहिँ हामी भन्ने बित्तिकै चाहन्छौँ, तर पनि परमेश्वरको हरेक समय आउँछ है, परमेश्वरले दिनुपर्ने। अनि मलाई चाहिँ सुनदेखि नै रिलिज पाएँ होइन, प्रभुको महिमा भएको होस्। अनि रिलिज पाएर पनि कति 15 दिन पछाडिदेखि मात्रै अनलाइनबाट अप्लाई गर्नु भिसाको लागि भनेर भन्नुभएको थियो। अनि त्यो पनि भएन, मेरो भिसा सिद्धियो। अनि मैले चाहिँ कुनै लोयरलाई पनि होल्ड गरेको थिइनँ। अनि कति समय अब हामी चाहिँ अरबी देशमा भएको ठाउँमा कति समय हामीलाई त्यो पेपरमा के लेखेको छ हो त्यो थाहा नै नहुने, एउटा पेपर बनाउनलाई म ट्याक्सीमा 3 दिनसम्म पनि कुदेँ। तर प्रभुलाई धन्यवाद, मैले काम गरिराखेको ठाउँमा पनि त्यो म्याडमहरूले मलाई हेल्प गर्नुभयो। अनि त्यहाँदेखि त्यो म्याडमहरूले पनि मलाई टाइमहरू दिनुभयो। एउटा पेपर बनाउनुलाई पनि कतिचोटि कुद्नुपर्ने, त्यहीको मान्छेले यहाँ जा भन्छ, ट्याक्सीको भरमा यता जा भन्छ, उता जा भन्छ। कति समय त म निराश हुन्थेँ। अनि दिदीलाई भन्थेँ, दिदी मेरो यस्तो यस्तो भयो भनेर, हे तेरेका केही हुँदैन भन्नुहुन्थ्यो। हाम्रो दिदीले एकदम धेरै सपोर्ट गर्नुभएको छ। अनि मलाई जतिजना हाम्रो आकाश भाइ लगायत मेरो आशिष नेटवर्क मण्डली झुन्डाबाट जतिजना हुन्छ मण्डली परिवार मेरो निम्ति प्रार्थना गरिदिनु भयो। र अस्ति मङ्गलबारको दिन चाहिँ मेरो नयाँ कम्पनीमा भिसा पनि ट्रान्सफर भएको छ, प्रभुलाई धन्यवाद। अनि मैले पाएको आशिष चाहिँ ठुलो, मेरो 3 वर्ष अगाडि भिसा गएदेखिको चाहिँ म सङ्गति पाऊँ भनेर म प्रार्थना गरिरहेको थिएँ, र पनि मेरो चाहिँ पहिला छुट्टी मिल्दैन थियो। अनि सबैभन्दा ठुलो आशिष चाहिँ मेरो फ्राइडे छुट्टी पनि मिलेको छ नयाँ कम्पनीमा, प्रभुलाई धन्यवाद। अनि सबै कुरा तपाईँहरूको माझमा यति नै हो मेरो आशिष, प्रभुलाई धन्यवाद भएको छ।